हेलो साथीहरू नमस्कार। यो MP3 Bluetooth speaker हो। यो चाहिँ बिग्रेको अवस्थामा छ। यसलाई हामीले बनाउनु पर्ने छ र बनाउनुको लागि हामीले खोल्नु पर्ने हो। यसको चाहिँ पछाडिबाट कुनै पनि स्क्रुहरू नटहरू देखिरहेको छैन र यसलाई हामीले कसरी खोल्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र यसको लागि हामीले यसको जुन यो नेट छ, जाली छ, यो जालीलाई चाहिँ हामीले यसरी माथि उठाउनु पर्ने हुन्छ। यो जालीलाई चाहिँ हामीले चिम्टी, पेचकस केही पनि औजारहरूले चाहिँ यसरी हामीले बिस्तारै चारैतिरबाट यो जालीलाई उठाउनु पर्ने हुन्छ। म हजुरहरूलाई यो जाली निकालेर देखाउँदैछु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले चारैतिरबाट यो जालीलाई निकाल्यौँ र यो जाली निकालिसकेपछि यो प्वालहरू देखिँदैछ यसमा। यो प्वालहरूभित्र हाम्रो स्क्रुहरू हुन्छ। र हेर्नुहोस्, म यसको यो स्क्रुहरूलाई खोलेर हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस्, यसमा चाहिँ यस्तो स्क्रुहरू लागेको हुन्छ र यसको यो सबै स्क्रुहरू खोलिसकेपछि यसको जुन कभर छ यो चाहिँ कभर बाहिर निस्किन्छ र यसको भित्रबाट पिसिबी चाहिँ निकालेर हामीले रिपेयर गर्न सकिन्छ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले एक एक गरेर यो स्क्रुहरूलाई खोल्न गइरहेका छौँ र स्क्रुहरू खोलिसकेपछि यो कसरी खुल्छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसमा 2, 4, 6, 8, 10, 12वटा स्क्रुहरू लागेको छ। यसको यो सबै स्क्रुहरूलाई चाहिँ हामी एक एक गरेर खोल्नेछौँ। र अब हाम्रो यो दुईटा स्क्रु मात्र रहेको छ। यो दुईटा स्क्रु पनि खोलिसकेपछि फेरि चाहिँ हामी यसको यो चाहिँ कभरलाई खोल्नेछौँ। ल हेर्नुहोस्, यसको स्क्रुहरू खोलिसक्यौँ र खोलिसकेपछि हामीले यो जुन रातो यो कभर छ यसलाई चाहिँ हामीले यो चिम्टी हल्का यसको जोइन्टमा हालेर चाहिँ यसरी बिस्तारै उठायो भने यो चाहिँ निस्किन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ बिस्तारै बिस्तारै उठाउनु पर्ने हुन्छ। यसको यो चाहिँ जहाँ स्विचहरू लागेको छ त्यहाँतिर पनि यसको यो जुन भित्रबाट पिसिबी छ त्यो अड्केको हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको कभरलाई खोल्न सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।